तपाईहरुलाई यस्तो ठाउँमा लाँदैछु कि दर्शकबिनहरू, पशुपति मन्दिर दर्शन गर्नका लागि। पशुपति मन्दिर भन्नासाथ काठमाडौँको पशुपति मन्दिर हामी सबैले बुझ्न सकिन्छ, तर भोजपुर जिल्लाको ठाउँमा पनि पशुपति मन्दिर छ भनेर तपाईहरुलाई कसैलाई पनि थाहा छैन होला। थाहा हुने साथीहरूलाई त थाहा छँदैछ, नहुने साथीहरूलाई धेरै जसोलाई थाहै छैन दर्शकबिनहरू। भोजपुरको टेम्केमौयुङ वडा नम्बर 1 नम्बर टिम्माको रिम्चिङको जुन पिखुवा र हिउँखुवाको दोभानमा छ दर्शकबिनहरू। त्यो मन्दिर कति सालमा स्थापना भयो, कसरी स्थापना भयो र कहिले स्थापना भयो, कसले ल्यायो र पुजारी अहिलेसम्म पूजा गर्दैछ कि गर्दै छैन, पुजारीसँग इतिहासको बारेमा कुराकानी गर्नेछु दर्शकबिनहरू। पशुपति मन्दिर टेम्केमौयुङको एक धार्मिक स्थल भए तापनि स्थानीय सरकारले यो मन्दिरलाई चाहिँ खासै ध्यान नदिएको अथवा यो मन्दिरलाई संरक्षण नगरेको हामीले देख्न सकिन्छ। टेम्केमौयुङले वर्षौँ लाख खर्च गरिरहेछ पर्यटक भित्राउनका लागि, तर खासै टेम्केमौयुङको एक मात्रै धार्मिक स्थल जुन चाहिँ पशुपति मन्दिरलाई लिन सकिन्छ, यो पशुपति मन्दिरलाई पसार पसारमा चाहिँ टेम्केमौयुङको स्थानीय सरकारले एकदमै ओझेलमा पारेको देख्न सकिन्छ। र योभन्दा अलिकति माथि चाहिँ सिरदली एरिया पुगिन्छ। त्यहाँबाट हाइवेबाट 1 किलोमिटर दूरी पार गरिसकेपछि मोटरबाट हामी हिउँखुवा तरिसकेपछि हामी टिम्मा पुच्छार जुन चाहिँ रिम्चिङ पुच्छार भन्छ त्यो तर्फतिर जान्छौँ। जहाँसम्म मैले थाहा पाएअनुसार त्यो मन्दिर बनाउनुको लागि एकजना बुद्धिबल साधुले त्यतिखेर नेपालको जुन नेपाललाई चाहिँ काठमाडौँ भनेर नेपाल भन्थ्यो अरे, त्यतिखेरको पालामा उहाँले महाराजा राजाहरूलाई बिन्ती गरेर यहाँबाट घोडा अथवा हिँडेर हप्तौँ लगाएर हिँडेर त्यो ठाउँमा गएर पशुपति भगवान मन्दिर बनाउन र विभिन्न घन्टीहरू विभिन्न आवश्यकता पर्ने मन्दिरलाई सामानहरू लिएर आउनुभएको इतिहास साँच्ची छ। म सिरदली एरियामा आइपुगेँ। अगाडिको यो 4-5 घर मानव बस्तीहरू चाहिँ यता अगाडि बसोबास गरेको ठाउँ जुन चाहिँ एरियालाई सिरदली भनिन्छ, यो तर्फ म चाहिँ आइपुगेँ दर्शकबिनहरू। अलिकति अगाडि गइसकेपछि पहाडी लोकमार्ग अन्तर्गतको हाइवे हामीले देख्न सकिन्छ। अब भने यो सिरदली क्षेत्रको अत्यन्तै सुन्दर दृश्यहरूलाई प्रस्तुत गरेर म यहाँबाट फेरि पशुपति मन्दिर छ दर्शन गर्नको लागि तपाईँहरूसँगै म यात्रामा निस्किनेछु दर्शकबिनहरू।
सिधली एरिया यस्तो ठाउँ हो जुन चाहिँ यातायात सञ्जालसँग नजोडिँदाखेरि टेम्केमौयुङ वडा नम्बर 2 को छिनाउखुको स्थानीयवासीहरू यही बाटो भएर हजारौँ हजारौँ मानिसहरू भोजपुर काठमाडौँ ओहोरदोहोर गर्ने एकमात्र वैकल्पिक बाटो यही सिधली हुँदै जाने गर्थ्यो। र अहिले हाल पहाडी लोकमार्ग अन्तर्गतको हाइवे यही सिधली भएर गएको हामीले देख्न सकिन्छ। र यो राजमार्गबाट दिनमा हजारौँ हजारौँ यातायातको साधारण ओहोरदोहोर गर्ने गर्छ। यो राजमार्गले छुए यता सिरदली एरियाको मानव बस्तीहरू बिस्तारै विकसित हुँदै गएको हामीले देख्न सकिन्छ। र यो सिरदलीबाट सवारी साधनबाट 1 किलोमिटर पार गरिसकेपछि त्यही बाइक थाती राखेर 15 मिनट पैदल यात्रा गरिसकेपछि मात्र हामी रिम्चिङ पुच्छार हिउँखुवा र पिखुवाको दोभान जहाँ चाहिँ पशुपति मन्दिर छ त्यो तर्फतिर चाहिँ हामी जानेछौँ। अहिले भने यतापट्टिको सिधलीको अत्यन्तै सुन्दर दृश्यहरूलाई अवलोकन गरेर हामी त्योतर्फ चाहिँ लाग्दैछौँ दर्शकवृन्दहरू।
केही बेर बाइकमा यात्रा गरिसकेपछि हामी फेरि पैदल यात्रा नै गरेर पशुपति मन्दिरतर्फ चाहिँ जाँदैछौँ, जुन चाहिँ पशुपति मन्दिर टेम्केमौयुङ गाउँपालिका अन्तर्गत 1 नम्बर वडा अन्तर्गत चाहिँ पर्ने गर्छ, जुन चाहिँ हिउँखुवा र पिखुवाको बिचमा पर्ने गर्छ। पशुपति मन्दिर जाँदाखेरि यहीँसम्म मात्रै बाइक हामी सहजै तरिकाले यहाँसम्म ल्याइन्छ। यहाँभन्दा तलतिर चाहिँ अब छैन, यहाँबाट चाहिँ तलतिर अब हिँड्नुपर्ने हुन्छ।
पैदल यात्रा सुरु भयो। पर देखिएको चाहिँ मावली घर हो। पशुपति मन्दिरका पुजारी आफ्नै मामा पर्नुहुन्छ। पहिला म मावली घर जानेछु, त्यस पछाडि चाहिँ तल पशुपति मन्दिर जानेछु। पशुपति मन्दिरको बारेमा चाहिँ मामासँग पशुपति मन्दिरको बारेमा चाहिँ जानकारी लिने नै छु दर्शकबिनहरू।
मामा हुनुहुँदैछ। अब यहाँ मावली घरबाट पसिसकेपछि खासै यो चाहिँ बुद्धि बल साधु घर चाहिँ मेन यो हो। उहाँले नै यहाँनिर मन्दिरहरू राख्नुभएको हो, उहाँको यो घर हो। यहाँबाट फेरि म मावली घरमा कोही हुन्न, त्यही भएर म फेरि सिधै तल मन्दिरतर्फ चाहिँ जाँदैछु, जुन चाहिँ मन्दिर टेम्केमौयुङ 1 नम्बर टिम्माको उखुवा र पिखुवाको दोभानमा छ दर्शकबिनहरू। यतापट्टि चाहिँ एकदमै बाटो साँघुरो, जुन चाहिँ यहाँबाट खस्यो भने तल भिर छ खोलाको बिचमा। यहाँबाट चाहिँ मन्दिर पशुपति मन्दिर देख्न सकिन्छ। यहाँबाट मन्दिरको सिँढी चढ्ने यता उभो पर्छ। यहाँबाट अब मन्दिरतर्फ चाहिँ म अगाडि बढ्दैछु। यतापट्टि पछिल्लो समयमा यो कङ्क्रिटको ठुलो घर देख्न सकिन्छ। यो घर चाहिँ हाइड्रो पावरको यो पावर हाउस चाहिँ हो दर्शकबिनहरू। अब भने म यतापट्टिबाट अगाडि नै लाग्छु। यो पछिल्लो समयमा विभिन्न टुक्रा टुक्रा योजनाहरू पारेर यो मन्दिरलाई चाहिँ निकै यतिको बनाउनुमा धेरै सङ्घर्ष गर्नु परेको थियो। पशुपति मन्दिर क्षेत्रमा चाहिँ म प्रवेश गरिसकेको छु। पशुपति मन्दिर यो टेम्केमौयुङकै एउटा नमुना अथवा पर्यटकीय क्षेत्र भए तापनि टेम्केमौयुङ गाउँपालिका स्थानीय सरकारले चाहिँ यसको बारेमा ध्यान तानेको छैन र यो भिडियो मार्फत पनि टेम्केमौयुङ गाउँपालिका स्थानीय सरकार ध्यान आकर्षण गराउन चाहन्छु दर्शकबिनहरू। मामा चाहिँ माथि घरमा चाहिँ हुनुहुन्न थियो र मन्दिरमा आएर चाहिँ मामाले चाहिँ मन्दिर सरसफाइ चाहिँ गर्नुहुँदो रहेछ। यहाँ ठ्याक्कै मामालाई पनि भेट्यो, अब मामाले नै पूजा गर्नुहुन्छ मन्दिर चाहिँ। मामासँग चाहिँ म केही कुराकानी चाहिँ गर्न गएको छु यस मन्दिरको।
मेरो नाम शरण कुमार राई हो। साधुको छोरा श्री पूर्णदिल, पूर्णदिलको छोराहरू अब दुई भाइ तिन भाइ हो होइन। एक भाइ डम्बर बहादुर राई युकेतिर हुनुहुन्छ, एक भाइ माइला अलि अपाङ्ग हुनुहुन्छ, उहाँ पुरै बुझ्नुहुन्न, अलिक कान पनि सुन्नुहुन्न। त्यसो भएको कारणले मन्दिरको पुजारी उसमा बस्नलाई उहाँलाई असमर्थ परेको हुनाले म बसिरहेको छु, मैले गरिरहेको छु। म चाहिँ अब उहाँ पूर्णदिलको छोरा कान्छा, माइलाको नाम मणि कुमार हो। अब म कान्छा चाहिँ शरण कुमार राई हो। बुवा खस्नुभयो, बुवाले 81 सालसम्म बुवाले पूजाआजा गर्नुभयो। त्यहाँदेखि बुवा खसेपछि 2082देखि मैले अब अहिले 83 मैले पूजा आजा सञ्चालन गरिरहेको छु। तथा यहाँको मन्दिरको चाहिँ अब के भने अब समिति अध्यक्ष पनि मै हो। त्यसो भएको हुनाले आज हामीले चाहिँ अब यहाँ मन्दिर श्री पशुपतिनाथको मन्दिरलाई यहाँको पूजाआजा गर्न र मन्दिरको निरीक्षण गर्न, संरक्षण गर्न, अब फोहोर मैला भएमा यसो साफसुग्घर गर्न, राम्रो देखभाल गर्नको लागि मैले गरिरहेको छु। मलाई खुसी पनि लाग्छ र यो मेरो बाबु बाजेको एउटा अस्तित्व पनि हो, मैले गर्नु कर्तव्य पनि पर्छ। मलाई त्यसै पनि मलाई रहर लाग्छ। म बचपनदेखि सानो उमेरदेखि भगवान्को आजापूजा गर्न र साफसफाइमा बस्न मलाई असाध्यै मलाई मन परेको हुन्थ्यो र आज पनि मैले गरिरहेको छु, मलाई खुसी लाग्छ। र यो मन्दिर भन्नुहुन्छ भनेदेखि अब उहिले तपाईँको म त जन्मेकै थिइनँ। म 2019 सालको मान्छे हो। तर यो बुवाहरूले कुरा गरेको, बाजेहरूले कुरा गरेको, बाजेहरू बोलेको म थाहा छ होइन। म बाजे खस्नुभयो 2024 सालमा। यो अब मन्दिर स्थापना भयो तपाईँको 2002देखि। कुरो चाहिँ निस्कियो, कुरो चाहिँ भयो, तर यो मन्दिर बनाएको चाहिँ बनाउनु थाल्नुभएको चाहिँ 2003देखि बनाएर चाहिँ 2007 सम्ममा बनाइसकेर पूजाआजा त्यहाँदेखि स्थापना गर्न थालियो। र बाजे बोलेको कुराहरू मलाई पनि अलिकति थाहा हुन्थ्यो। र बाजेले र बुवाले भन्नुहुन्थ्यो, यो तपाईँको उहिले राणा जुद्व शमशेर राणा सरकारको पालोमा बाजेले काठमाडौँमा गइकन बिन्ती पत्र चढाएर नाना प्रकार गरेर कति 8-9 ताल धाउनु हो काठमाडौँ, कहिले घोडाबाट कहिले हिँडेरै पनि। त्यस कारणले उहाँ जुद्व शमशेर राणाले यो यहाँको मन्दिर यहाँ हाम्रो बाजे बुद्धिबल साधुले ल्याउनलाई उहाँले अनुमति दिनुभयो र यहाँ लिएर आएर आज हामीले यहाँ पाठ पूजा गरिरहेका छौँ। यहाँ ल्याउँदाखेरि अब 11 दिन 12 दिन 15 दिन लाग्छ बोकेर लिएर आउनुपर्ने होइन। त्यतिखेर गाडीको ऊ नै थिएन, सवारी गर्नु पर्दाखेरि चाहिँ अब घोडाबाट गर्नुहुन्थ्यो। र हाम्रो बाजेको दुईवटा घोडा थियो, एउटा सेतो थियो एउटा रातो थियो, दुईवटा घोडा हुन्थ्यो। अनि अहिले काठमाडौँ लिएर जानुहुन्थ्यो रातोले भने, काठमाडौँबाट आएपछि फेरि गाउँमा यताउता जाँदाखेरि चाहिँ फेरि सेतोको पालो लगेर जानुहुन्थ्यो गाउँतिर घुम्नु। चन्दाहरू अलिअलि सङ्कलन गरेर डोनेसन गरेर मन्दिरलाई जसोतसो बनाउनु भयो। आज भने अब सरकारले डाइरेक्ट अलिकति सरकारले थाहा भएको रहेछ कि यहाँ पनि अब तपाईँको टेम्केमौयुङ गाउँपालिका 1 तिममा वडामा तपाईँको यो हिङ्खुवा पिखुवाको दोभानमा पनि एउटा मन्दिर पशुपति रहेछ भनेर चाहिँ थाहा पाएपछि यसो मलाई थाहा छ, एक खेप 20 लाख पऱ्यो। छिनामौको हाम्रो काङ्ग्रेस यो ऊ थियो तपाईँको के नेता भन्नुहुन्थ्यो, हाम्रो छोरी चेली होइन, दुर्गा हाम्रो दिदी हुनुहुन्थ्यो, अनि यो सुदन किराँत थियो, उहाँले 20 लाख पारिदिनु भयो।
हजुर।
त्यस पछाडि तपाईँको 8 लाख यस्तै 10 लाख पारिदिनु भयो। यो पुरातत्वबाट आयो, कोही प्रदेशबाट आयो होइन, यहाँ आएर चाहिँ अब यति काम भइरहेछ। यो एउटा तपाईँको एवालुङ भन्ने त अब प्रख्यात भएको हो। पशुपति बजार, कुटी बजार भनेर भनिन्छ, यो पछिको हो। अगाडि त अब एवालुङ बजार थियो। एवालुङ बजार पहिला तपाईँको तल कहाँ भन्नुहुन्छ भने मेसपाङ तल याङताङ झन्डै तपाईँको वाचिमले दोभानको माथि तपाईँको एवालुङ बजार उहाँ लाग्थ्यो अरे। र पछि त अब यहाँ अब तपाईँको जहाँ कि अब हिङ्खुवा पिखुवाको दोभानमा पछि सरेको हो।
ए
त्यहाँ एउटा यहाँ डाँडामा यहाँ एवालुङ बजार, यो तपाईँको एवालुङ बजार भव्य रूपले लाग्थ्यो, एकदमै घमासनले।
यहाँ माथि बजार ठुलो लाग्छ होइन, एवालुङ बजार भन्छ मामा त्यतिखेर।
पशुपतिलाई निर्माण गर्ने र यहाँको आजापूजा गर्ने खास बुद्धिबल साधुले नै गर्नुभएको। उहाँले नै त्यो मन्दिरमा तपाईँको मन्दिरको नामबाट त्यो मेला बजार सालमा 3 खेप, बाला चतुर्दशी, माघे सङ्क्रान्ति, रामनवमी, सालमा 3 खेप मेला लाग्ने भनेर चाहिँ उहाँले नै यो नियुक्ति गरेर प्रदान गरेर चाहिँ अब सरकारले अब नियुक्ति दिनुभयो र बजार पनि लाग्छ। तर अब उहिलेको जमानामा तपाईँको किराँतीहरू चाहिँ अलिकति खानपिन अलिकति अब मदिरापानहरू गरेपछि अलिकति कसैले जोस चल्ने कसैले के हुने भएको हुनाले अलिअलि झगडा हुन्थ्यो। त्यो झगडाको तपाईँको अब अलिकति आकर्षणले मान्छेहरू भक्तजनहरू यहाँ आउने भक्तजनहरू सबै डराएर चाहिँ अब आउनु छोडिदिनु भयो। त्यहाँदेखि आजसम्म चाहिँ अब बजार विश्राम छ।
त्यहाँनिर यता यो जङ्गल साइड छ नि मामा, यहाँनिर जोगी बस्छ अरे होइन, यहाँ ढाड पनि छ भन्ने रहेछ हो मामा?
त्यहाँ एउटा ढाड छ, त्यहाँ एउटा ढाड छ। तपाईँको यो मन्दिर नहुँदाखेरिको बेलामा त्यहाँ आएर
ए त्यतिखेर यो मन्दिर नहुँदा चाहिँ मामा त्यहाँनिर ढाडमा बस्छ जोगी मामा।
त्यो ढाड अहिले पनि छ, यताउति बसोबास गर्छ, त्यो ढाड मुनि कता कता बस्छ के अरे।
यो मन्दिर अहिले यस्तो छ होइन यो मामा, यो पहिला फर्स्टमा चाहिँ कस्तो बनेको थियो मामा यो मन्दिर? अहिले पो यस्तो बनाउनु भयो, पहिला चाहिँ कस्तो थियो मामा सुरुमा मामा यो मन्दिर?
पहिला अब यस्तै हो मोडल।
ए हजुर,
तपाईँको अब झेल ढोकाहरू चाहिँ अब कस्तो भने अब धमिराले खायो, किराले खायो, अर्को यहीँ लोकल गाउँको मान्छेले बनाउनु पर्यो झेल ढोकाहरू।
फर्स्टमा बनाएको मन्दिरै यो हो मामा?
मोडल यही हो, नक्सा उसको ऊहरू यस्तै हो, तर अलिकति झ्याल ढोका चाहिँ अब बुट्टै बुट्टाको थियो होइन।
हजुर मामा। हजुर मामा।
यो मलाई थाहा छ, अब तपाईँको सोलुखम्बु जिल्लाको शेरबाहले बनाउनु भएको होइन।
उहाँबाट आएर मामा यो?
उहाँबाट हाम्रो बाजेले मगाउनु भएको, जन उहाँबाट चाहिँ मिस्त्री मगाउनु भएको होइन।
हजुर।
यहाँ तपाईँको यो झ्याल ढोकाको चाहिँ तपाईँको दाँत जस्तो छिटिको मसिनो नक्सा निकालेर बनाउनु भएको थियो झ्याल ढोकाहरू।
ए हजुर।
अहिले चाहिँ अब पुरै प्लेन छ, सादा छ होइन।
ए
अब यो भित्ताउँदी चाहिँ खरायो, साँडे गोरु, तपाईँको के अरे परेवाको, मयुरको, यस्तो यस्तो हात्तीको नक्साहरू बनाउनु भएको थियो उहाँले पहिला।
ए पहिला चाहिँ मामा यहाँ, अनि अहिले चाहिँ के भयो त मामा?
अब अहिले त बनाउनु यहाँ गाउँको मान्छेले जान्दैन होइन।
त्यो त्यत्तिकै मेट्यो कि मामा, त्यो के भयो मामा?
त्यो अब ऊ धानको पराल मसिनो काटेर धानको पराल र धानको ढुटो क्या, डढालो ढुटो र माटो मिसाएर बनाउनु भएको थियो। अब त्यो धानको ढुटो र धानको डढालो भुस चाहिँ धेरै वर्ष भएपछि त्यो धमिरा किरा लाग्दो रहेछ र त्यो फुसफुस आफै नै भत्किजाँदो रहेछ।
हजुर। ए ए हजुर।
अब त्यो मेटिगयो। अब त्यसलाई फेरि जस्तोको त्यस्तै निर्माण गरौँ भने यहाँको लोकल गाउँको मान्छेलाई थाहा छैन होइन। अब त्यो बनाइएको छैन।
यो पशुपति मन्दिरको बारेमा जानकारी दिनुभयो मामालाई धेरै धेरै धन्यवाद मामा।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हुन्छ, हस् हस् मामा।
ल
पशुपति मन्दिरको बारेमा मामासँग केही जानकारी लिएर जोगी बस्ने ढाड र हिउँखुवा र पिखुवाको दोभानमा रहेको एवालुङ ढुङ्गोलाई अवलोकन गर्नका लागि मामा र म तोतर्फ चाहिँ लाग्यौँ।
अब यहाँबाट हामी तल हिउँखुवा र पिखुवाको बिच दोभान छ, त्यतापट्टि एवालुङ ढुङ्गा छ अरे त्यहाँ ठुलो, त्योतर्फ जाँदैछ। मन्दिर बनाउनुभन्दा अगाडि यहाँनिर धाम लाग्थ्यो, त्यतिखेर साधु चाहिँ यो मन्दिर नभएको कारणले गर्दा यहाँ कता धारमा बस्थ्यो अरे। त्यो पनि अब हामी हेर्नु जाँदैछौँ मामा र म। यहाँ कहाँ चाहिँ हो मामा त्यो धार चाहिँ?
यही हो।
अहिले जस्तोको जस्तै छ मामा?
अलिकति हामीले यो बाटो बनाउँदाखेरि चाहिँ यो
हजुर। यो बिग्रियो मामा?
ढुङ्गा यति अल्गो थियो होइन, यही हो।
हजुर मामा। ए यहीँ थियो?
यहाँ आउनु,
ए यो चाहिँ हो मामा? ए
यो अलिक ढाड ठुलो थियो कि यो परसम्म थियो, यहाँ यता थियो होइन।
हजुर मामा। हजुर।
यो ढुङ्गा यताबाट निकालेको यो तपाईँ बस्नु भएको यहाँ थियो।
यो पनि हो मामा? ए यो म बसेको ढुङ्गो पनि त्यहाँ थियो मामा।
यो ढाड ठुलो थियो क्या,
यो अलिक परसम्म थियो मामा। अनि कहाँबाट चाहिँ आउँथ्यो? यताबाट आउँथ्यो कि यता तलबाट आउँथ्यो मामा पहिला?
यताबाट यताबाट यताबाट।
ए यो चाहिँ भनेपछि मन्दिर बनाउनुभन्दा अगाडि चाहिँ यहाँनिर धाममा आउँदाखेरि साधुहरू चाहिँ यहाँ बस्थ्यो। ए यस्तो रहेछ यो चाहिँ। हो यो ढाडको पनि यहाँनिर बाटो बनाउँदाखेरि केही यो संरचनाहरू चाहिँ बिग्रिएको देखिन्छ।
यो ढुङ्गो अलि वरसम्म थियो कि, अलि वरसम्म थियो।
हजुर मामा।
मान्छेहरू त्यो ढुङ्गा माथिबाट आउँदाखेरि ढुङ्गा भाँचिएर खोलातिर लडेर ऊ हुन्छ भनेर चाहिँ हामीले त्यो छेस्का पठायौँ।
हजुर हजुर।
जहाँ अलिकति छेस्काको बङ्गै परसम्म चर्किएर पक्लेकै सबै झरियो होइन। नभए यो ओढार निकै पर थियो, निकै अल्गो पनि थियो ढुङ्गा यति माथि।
ए
यो बाटो बनाउँदाखेरि अलि लोकेसन मिलेन भनेर चाहिँ हामीले खानु पऱ्यो होइन।
यतापट्टि हो र? ए
हाम्रो बुवाले, तपाईँको बाजेले भन्नुहुन्छ यहाँ जोगी ढाड हो, यो जोगी बस्छ अनि त्यहाँ जोगी ढाड भनेर भन्नुहुन्छ।
हजुर
अब पक्कै पनि होला। अब पहिला अब जोगी लगेर घुम्थ्यो फिर्थ्यो होइन, बस्ने यहाँ नजिकमा घरहरू थिएन, केही पनि थिएन, हामी त थिएनौँ होइन।
हजुर हजुर हो मामा। हजुर
हाम्रो यो जो घर अब तपाईँको मावाली होइन, मामा घर, यो त पहिला माथि थियो, तपाईँको छिनाङको माथि सिधा न माथि के अरे बाक्सोमा
हजुर। ए माथि पहिला घर चाहिँ यो त यहाँ मामा त मैले थाहा भएदेखि यो यहाँ थियो, यो मूल घर त ऊ भयो मामा।
माथि छिनाङु, हामी छिनाङुबाट झरेको यहाँ फर्केको। यो मन्दिर बनाउनु पर्दा चाहिँ यानि बाजे तपाईँको दिवा बुद्धिबल साधुले सपनामा देखेको दुईटा खोलाको बिचमा त्यहाँ एउटा मन्दिर बनाएर बनाउनु पाए र त्यो मन्दिरमा पूजाआजा गरेर बस्नु पाए यो गाउँको संरक्षण हुनेछ, राम्रो हुनेछ, साथै तपाईँलाई पनि राम्रो हुनेछ भनेर त्यस्तो सपना देखेको बुढो मान्छेले भनेपछि अनि अर्को नै दिन बुढो मान्छे यसो घुम्दै आयो।
हजुर। ए हजुर हजुर हजुर।
आएको चाहिँ यहाँ माघे सङ्क्रान्ति बजार पो लागिरहेको रहेछ जहाँ एवालुङ भनिन्छ त्यहाँ।
ए यहाँ, ए हुन्छ मामा हुन्छ। ल अब भने यहाँनिर पहिला दिवाहरूले भने अनुसार अब मामाले त थाहा छैन छ, त्यतिखेर चाहिँ यहाँनिर साधुहरू बस्थ्यो अरे पूजा गर्दाखेरि। बाजे र बोजूको कबुथान हो। अब हामी दोभान साइड जाँदैछौँ।
मेरो मेरो बुवा र आमा भनौँ न होइन।
हजुर, बाजे र बोजू। हजुर, अब यहाँ तल चाहिँ एवालुङ ढुङ्गा छ अरे, त्योतर्फ पनि हामी हेर्न जाँदैछौँ। भनेपछि पहिला त मामा यहाँनिर माघे सङ्क्रान्ति लाग्दै थियो मामा यहाँ, यहीँ।
यहाँ
अब यहाँबाट हामी यहाँ तल दोभानतर्फ चाहिँ जाँदैछौँ। ठ्याक्कै हामी यो अगाडिपट्टि देख्न सकिन्छ, यतापट्टिको तर्फको यो पिखुवा खोला भन्यो, यतापट्टि हिउँखुवा खोला, जुन चाहिँ सङ्गम बिन्दु यो हिउँखुवा र पिखुवाको यहाँनिर ठुलो ढुङ्गो चाहिँ एवालुङ ढुङ्गो रहेछ। मलाई त्यत्रो भयो, मलाई चाहिँ थाहा थिएन यो एवालुङ ढुङ्गो भनेर चाहिँ। पहिला माघे सङ्क्रान्ति चाहिँ यो ठाउँमा लाग्थेछ दर्शकबिनहरू।
एवालुङ भनेको चाहिँ अब उभिएको पर्वतीय भाषाबाट
हजुर,
उभिएकोलाई एवा, लुङ भनेको अब ढुङ्गालाई चाहिँ लुङ भनिन्छ भाषाबाट, ढुङ्गालाई लुङ, राई भाषाबाट एवालाई उभिएको एवा भन्छ नि त।
ए यो उभिएको, ए लुङ, एवा लुङ, ए उभिएको ढुङ्गो। ए हजुर, भनेपछि यो चाहिँ ठाडो भएको कारणले गर्दाखेरि चाहिँ मामा यो चाहिँ ठाडो ढुङ्गो भनेको हाम्रो पर्वते भाषामा मामा।
हजुर हजुर। यस्तो दृश्य यहाँको आजको जस्तो छ त्यो दृश्य नेपाल अधिराज्यभरिमा कहीँ छ कि त खोजेर देखाउनुहोस् त, भन्नुहोस् त, छ त?
हो हो, हजुर हजुर, ठ्याक्कै बिचमा हो।
ठ्याक्कै दुईटा खोलाको बिचमा ढुङ्गा सिमाना छ। अब त्यो ढुङ्गाको पल्लोपट्टिबाट पिखुवा, त्यो ढुङ्गाको यता हिउँखुवा, यो स्थान पहिला अलिक फराकिलो थियो क्या, अलिक परसम्म थियो यो स्थान।
हजुर हजुर,
त्यो खारिएर कोरा आइहाल्यो। त्यो खोलाले ठुलो बाढी आउँदाखेरि खोलाले चापेर जग्गा मेटिगयो होइन।
ए पहिला चाहिँ मामा यता चाहिँ उ थियो, अलिक सम्म थियो मामा यो एरिया।
समाति मजाको
यो माघे सङ्क्रान्ति लाग्ने ठाउँ चाहिँ यही एरिया हो मामा।
यही लु। मेरो बाजे तपाईँको दिवाले सिनाम्फूमाथि सिनामा घर हुँदाखेरि सपना देख्नुभएकोमा एउटा मन्दिर बनाएर बस्नु पाएमा यो ठाउँको यो क्षेत्रको राम्रो संरक्षण हुनेछ र बनाउने मान्छेलाई पनि राम्रो हुनेछ भनेर सपना भएको थियो। र बाजे आफूले किन आउनुभएको छ यहाँ माघे सङ्क्रान्तिको दिनको समाकुमी यहाँ माघे सङ्क्रान्तिको मेला लागिरहेको होइन।
त्यतिखेर समयमा अलिकति यो उ थियो होला मामा, सम्म थियो होला।
जग्गा अलिक थियो परपट्टिको अलिक परसम्म
यो सायद यतापट्टिको पारिपट्टि खोला थियो होला मामा यो।
यहाँसम्म यो जग्गा यहाँ पर थियो, चापे चापे यहाँ ल्याइरहेको क्या परसम्म थियो। त्यही भएर बाटो यता थियो, बाटो यस्तो थियो।
हो,
र यता मान्छेहरू आउने बस्ने, यसो भजन कीर्तन गर्ने, नाचगान गर्ने, व्यापारीहरू आएर बसेर बेचबिखन गर्नु हुने जग्गा थियो।
ठाउँ चाहिँ यो हो मामा। यो मामा कति उसम्म वर्षसम्म यो यहाँनिर माघे सङ्क्रान्ति लाग्यो मामा?
यो मन्दिर बनाइसकेपछि माथि छ।
टेम्केमौयुङ 1 नम्बर रिमटिम पुच्छार जुन यतापट्टि देख्न सक्ने हिउँखुवा र पिखुवाको दोभानको छेउमा एवालुङ हामीले देख्न सकिन्छ। जुन चाहिँ एवालुङ भनेको चाहिँ यो पर्वतीय भाषामा ढुङ्गा उभेको भन्ने चाहिँ बुझाउँदो रहेछ। अब यतापट्टिको हामीले मन्दिर, यो पशुपति मन्दिरको बारेमा जानकारी यहाँ मामा हुनुहुन्छ, खास पुजारी पनि हुनुहुन्छ। बाजे पहिला दिवाले गर्यो, बाजेले गर्यो, अनि बाजेहरू अब बितिसक्नुपछि चाहिँ मामाले गर्दै आउनुभएको छ। र आजको यस भिडियोमा चाहिँ मामाले जति पनि यो आज मैले तपाईँहरूलाई यो बारेमा तपाईँहरूलाई जानकारी गराएँ, त्यो सबै यथार्थ घटना हो दर्शकबिनहरू। अब के भने म यो एवालुङ ढुङ्गाभन्दा अलिकति माथि हिँड्दै हिँड्दै आइसकेँ। अब भने म फेरि मन्दिरतर्फ नै जाँदैछु। तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियो नहेर्नुको लागि तपाईँ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।